केपी शर्मा ओली नेतृत्वको सरकारलाई हेर्ने नजरमै कंग्रेसभित्र दुई धार देखिएको छ। सभापति शेरबहादुर देउवा सरकारले राम्रो काम गरिरहेको दावी गरिरहेका छन्। महामन्त्री गगन कुमार थापा सरकार सञ्चालनको संयन्त्रमै छन्, तर नेता डाक्टर शेखर कोइराला भने सरकारमाथि निरन्तर प्रश्न उठाइरहेका छन्। उनी भन्छन्, हामी सरकार बाहिर छौं, सत्ता पक्षमा छौं, तर सरकारमा छैनौं। एक रिपोर्ट।
आफैले सरकार बनाएको नेपाली कंग्रेस केपी शर्मा ओली नेतृत्वको सरकारलाई लिएर दुई कित्तामा विभाजित छ। संस्थापन पक्ष सरकारलाई दोहोरो साथ दिइरहेको छ, तर संस्थापन इतर समूह भने एकपछि अर्को गर्दै सरकारमाथि धावा बोलिरहेको छ। विगतमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेर कंग्रेस र एमाले घुमाइरहँदा कंग्रेस नेता डाक्टर शेखर कोइराला राष्ट्रलाई निकास दिन कंग्रेस र एमाले मिल्नुपर्ने बताइरहेका थिए। उनले बोल्दै गर्दा विद्रोह नै गरेर कोशी प्रदेशमा त्यसको सुरुवात गरियो। असार 17 गते मध्यरातमा अन्तत कंग्रेस र एमालेको समीकरण बन्यो।
नेपाली कंग्रेस र एमाले एक ठाउँमा उभिन सक्यो भने हामीहरू एउटा गन्तव्यमा पुग्न सक्छौँ भनेर मैले 7-8 महिना पहिलेदेखि यो कुरा धेरै ठाउँमा जहाँ जान्थेँ त्यहाँ राख्थेँ। त्यही क्रममा कोशी प्रदेशको घटना पनि घट्यो, तपाईँ सबैलाई सम्झना छ होला। त्यो कोशी प्रदेशको घटनाले मलाई अलिकति खस्काइ पनि दियो। हाम्रो नेताहरूले नबुझेको हो कि जस्तो पनि मलाई आभास भयो त्यो बेला।
कंग्रेस र एमालेको समीकरणले सरकार बनाएको 7 महिना पुग्दा डाक्टर शेखर कोइराला भने सरकारसँग चिडिएका छन्। उनी भनिरहेका छन्, हामी सरकार बाहिर छौँ, सत्ता पक्षमा छौँ, तर सरकारमा छैनौँ। हामीले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ। हामी प्रतिस्पर्धी पनि हौँ। भोलिको राजनीतिमा एमालेको प्रतिस्पर्धी नेपाली कंग्रेस हो। सत्ता पक्षमा छौँ तर सरकारमा छैनौँ भन्ने सन्देश शेखरले सार्वजनिक कार्यक्रममै पुगेर दिइरहेका छन्।
कता कता मलाई चिन्ता लागेको छ। हामीहरू सरकार बाहिर छौँ, सत्ता पक्षमा छौँ, तर सरकारमा छैनौँ। हामीहरूले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ।
डाक्टर शेखर कोइराला मात्र होइन, उनी निकट नेताहरू कंग्रेसको समर्थनमा गठन भएको एमाले नेतृत्वको वर्तमान सरकारप्रति निरन्तर खबरदारी गरिरहेका छन्। सरकारमा कंग्रेस भए पनि एमालेकरण भइरहेको आरोप शेखरको छ। संविधान संशोधन सहितका विषयमा सरकारले काम गर्ने तत्परता पनि नदेखाएको कोइराला सहितका नेताहरूको दावी छ। निरन्तर देश दौडामा निस्किएका डाक्टर शेखर कोइरालाले बिहिबार सुर्खेत पुगेर पनि आफूहरू सरकारमा नभएको सोही कुरा दोहोर्याए। संघीय संसदको अधिवेशनको मुखमा सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै कोइरालाले विरोध जनाए। हिजो अध्यादेश ल्याउँदा चर्को स्वरमा बोल्ने कंग्रेस नेताहरूमाथि कोइरालाले हिजो गलत थियो भने आज पनि गलत हो भन्दै कटाक्ष गरे।
गलत गरेको छौँ कुनै बेला र हामीले गलत भनेका छौँ भने त्यो कुरा सधैँ गलत हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हिजो गलत थियो भने आज सही हुन सक्दैन, यो कुरा हामीले बुझ्नु जरुरी छ। यो अध्यादेशहरू ल्याउने, पार्लियामेन्टलाई छल्ने, यो संयन्त्र बनाएर जाने कम्युनिस्टहरूको कल्चरमा छ, उनीहरूको संस्कृतिमा छ, संस्कारमा छ, उनीहरूले गर्छन्।
कंग्रेस केही पदाधिकारी र नेताहरू अध्यादेशको बचाउमा खुलेरै लागिरहेका छन्। सरकारले अध्यादेश ल्याएर राम्रो गरेको भन्दै त्यसको जस लिन कन्टेन्ट हेर्न सुझाव दिइरहेका छन्। कोइराला सहितका कंग्रेस केही नेताहरूले सरकार सञ्चालनका लागि केन्द्रदेखि पालिकासम्म दलीय संयन्त्र गठनको पनि विरोध गर्दै आएका छन्। सरकारले संसदमा दर्ता गराएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकले अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजिएको भन्दै आलोचना हुँदै आएको छ।
कंग्रेसभित्रै संस्थापन पक्ष सरकारको पक्षमा दह्रो खुट्टा बनाएर उभिँदा शेखर कोइराला भने सरकारमाथि निरन्तर धावा बोलिरहेका छन्।